यसलाई बराबर गराएर यतापट्टिबाट चाहिँ डान ख्वा पर्छ अगाडिको चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ सङन्यु खुङ फुवा गर्नुपर्छ। अनि यहाँदेखि यता चाहिँ एउ नाप्नुपर्छ। 30 हो भने कट्टी गराएर अनि फेरि फुवा सङन्यु गर्नुपर्छ। अनि यहाँदेखि यता चाहिँ न्यु सामप्याट खिट गरेर अनि प्याप्या काट्नु, काटेर अनि फेरि यसरी यतापट्टि डान फर्काएर अनि खाङसाई यतापट्टि पर्छ न्यु खुङ। अब यहाँ भए सङन्यु खुङ फुवा गरेर सङन्यु खुङदेखि यता फेरि न्यु खुङ गरेर खिट गरेर रको यो माथिको मात्रै डान साईको काट्नु। अनि काटेर अनि त्यहाँबाट भ्याइयो। अनि त्यहाँबाट काटिसकेर कपडा चाहिँ यति फुवा गर्नुपर्छ। अनि फुवा गरेर निचेको फालङसित हो यो खेमीमा नमिराउने गरी खुङ तिम्फी यसरी येप गर्दै जानु। येप गरेर भ्यायो भने यसरी फर्काएर अनि लिट गरेर अनि हो यो फालङ भएपट्टि येप गर्दै जानु।